सङ्फुलो सङ्सुलो सङ्सुलो ल ग्याल्पो खेनो, ल ग्याल्पो खेनो, ल तङ लामो खेनो, जो हो जो म खेनो छाङमा ल सङ्फुलो। सबै सेमजन थाम्जे प्राणी सबैको हितको लागि राम्रो होस्। संसारको छोराछोरी विदेशमा कति दुःख होला, तिनीहरूलाई पनि राम्रो गर्नु आमा। धन्यवाद हजुरलाई। नेपाली सेनाहरू पनि जितेर आओस्, हजुरको आशीर्वाद। संसार मानवहरू कति नमस्कार रक्षा गर आमा, रक्षण गरेर संसारलाई ल आमा हजुरको हातमा
के गर्नुभएको आमा यो? के गर्नुभएको?
ए संसार देश विदेश मान्छेलाई कति दुःख भयो।
हो हो।
अब मानवहरू पनि सबै सितिसक्यो। अहिलेको मान्छेले एउटाभन्दा बच्चा जन्मिँदैन। अनि बाबुहरू पनि सेनामा लड्न गयो, बिचरा जितेर आओस् मान्छेको देशमा। एक दुई सय पैसाको लागि कति दुःख गर्नुभएको छ। अनि सबैलाई शान्ति होस् भनेर आमालाई वर मागेको के धन्यवाद दिएको।
आमा हुनुहुन्छ भित्र?
आमा पुका सिद्धि भन्छ उहाँको नाम।
ए अँ।
उहाँ पनि धेरै दुःख भएर उहाँलाई पहिला हुनु जस्तै हो के।
ए
अनि उहाँ तिब्बतबाट धेरै यहाँ बोर्डर व्यापारमा आउनुभएको उहाँको बुढा। अनि आउँदाखेरि नेवार्नीले बिहे गरेर यहीँ राख्यो। अब केटा मान्छेको जात महादेवको त्रिरत्न हुन्छ भन्छ होइन, आइमाई त सत्य हुन्छ नि। अनि यो आमा चाहिँ सत्य छ के, लसो लसो।
लासो अनि
अनि यो आमा चाहिँ सत्यको छ।
ए हजुर।
अनि त्यो कारणले संसारलाई राम्रो होस्, शान्ति होस् भनेर चाहिँ आमालाई वर मागेको क्या मैले।
कामना गर्नुभएको, प्रार्थना।
संसार आमाको सन्तान हो नि होइन, म पनि उहाँको छोरी हो।
हो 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 हो।
अनि त्यही भएर उहाँको चेला हो म पनि, छोरी त नभनौँ चेला।
ए हजुर।
मान्छेले म फल्ना हो भनेर अहिले ऊ हुन्छ, विरोध हुन्छ। मान्छेको ऊ राम्रो छैन। अस्ति बालिनले त 108 जना लामा लानुभयो। म पनि त्यो दिन जाने थियो यो सङ्घ बाल्नुलाई, धुप बाल्नुलाई।
ए ए
म त्यो दिन जानु पाएन के, किनकि नत्र मलाई कुनै ठाउँमा मना हुँदैन।
हजुर।
म राजा दरबारभित्र पनि म यस्तो।
के नाम हो हजुरको?
मेरो ज्ञानी माया तामाङ।
ए हजुर पनि साधना गर्नुहुन्छ?
म 25 वर्ष भयो यो धुप गरेको।
यो धुपको? ए 25 वर्ष भयो।
आमा लामा सङ्गे सङ्घ।
अँ अँ।
सङ्गे भनेको भगवान् हो।
ए हजुर।
भगवान्लाई पनि आमै चाहिन्छ। आमा लामा सङ्गे सङ्घ, यो चाहिँ विश्वलाई शान्ति हुन्छ कि यसले संसारलाई विश्वलाई शान्ति होस्।
ए यसमा के के छ त आमा?
यसमा सबै 84 थरीको धुप हालेको छ मैले।
84 थरीको। ए
अनि धुपी काठ भन्छ नि, यो चाहिँ तितेपाती हो।
हो हो, धुपी काठ।
यो धुपी काठ पनि छ, तितेपाती पनि छ, हरेक छ यहाँ।
ए हजुर
अनि भगवान्लाई
हजुर।
84 व्यञ्जन चाहिन्छ नि, सँगले भइहाल्नु छ यहाँ।
हो हो। ए अनि 25 वर्षदेखि हजुरलाई भनेपछि कस्तो भाव आएर कसरी यो प्रेरणा जागिरहेछ त आमा?
म बच्चैदेखि यसो पूजापाठमा हो।
बच्चैदेखि? ए
अर्को सप्ताह गरे पनि त्यहाँ गएर सप्ताहमा बस्थ्यो, व्रत बस्थ्यो, माला लगाउँथ्यो।
अँ।
अनि हाम्रो चाहिँ 7 दिनको सप्ताह गरेको भन्छ तपाईँहरूको। अनि हाम्रो चाहिँ दोही फाङ्से गरेको भन्छ क्या, दोइला भन्छ के, हाम्रो पनि गर्छ नि। अनि म चाहिँ व्रत पूजापाठ धेरै बस्थेँ कि बच्चादेखि।
ए कहाँ जन्मिनु भएको हजुर?
म काभ्रे पलाङचोक भगवती मायाको छेउमा रोसी गाउँपालिका वडा नम्बर 1 पनि मेरै हो, 2 पनि मेरै हो।
काभ्रे। ए पलाञ्चोक। ए
ऊ यहाँ रेबोर छेउको आमाको माइत हो।
ए
अनि त्यही भएर म संसारलाई शान्ति गर्नुको लागि म धुप गर्छु।
हजुर, त्यही त हो।
जोसुकै मान्छे रिसाओस् खुसाओस् मलाई मतलब छैन। जोसुकै मान्छेले मलाई हात हाल्न आए पनि मैले हात फर्काउँदैन।
अनि यो भित्र भाव चाहिँ कसरी आयो त?
हाम्रो बुद्धिस्ट
किनभने मान्छेले यत्तिको यो त ठुलो साधना हो नि त।
म बच्चैदेखि हो, म बच्चैदेखि यस्तो हो, बच्चादेखि म कान्छी छोरी हो।
ए
गाउँमा पनि म दुःख गरेको छैन। चोहोमेको ज्ञानी ज्ञानी भन्थ्यो कि, अब पहिला त चोहोहरू भन्थ्यो नि होइन, पहिला चोहो हो, अहिले को को भन्छ, भए पनि पहिलाकै नाम चल्छ नि। तपाईँ के बाहुन हो?
म राजन मणि पौडेल।
ए राजन मणि पौडेल।
हजुर।
ए हाम्रो गाउँ पनि पौडेल छ, मैनाली छ। अनि हाम्रो गाउँ त ठुलो गाउँ छ।
रोसी गाउँपालिका।
हजुरले दीक्षा कसैबाट लिनुभयो, गुरुहरूबाट?
मलाई खोइ बच्चादेखि मलाई सपनामा दिन्छ।
सपनामा? ए
यहाँ केही हुनेछ भनेदेखि यो भुइँचलो आएको बेलामा पनि अनि म त्यहीँ हुन्थ्यो।
ए अँ
अनि मेरो हस्बेन्ड पनि त्यहीँ माला बेच्थ्यो के। मेरो हस्बेन्ड चाहिँ म चाहिँ यो पूजापाठ अनि यसो छक्का छु म।
ए
अनि अहिले त बुढी भयो, उमेर गयो, त्यही भएर म
हजुर, हो। बुढी भयो भन्नुहुन्छ, यस्तो हँसिलो उमेर द्वार देखिनु भएको छ
अब भगवान्ले दिएको नि।
है।
एउटा हाम्रो तामाङ गीत थियो नि, देवीको जस्तो रूप भएको तलुवा आलगो दाँतमाथि लागेको बिडी सुहाउने, दुखी कर्म के गर्नु, दुखियालाई सम्झिँदा दुखी मनलाई रुवाउने रे के। सूर्यको आयु एक दिनको, मान्छेको आयु एकछिनको।
सही हो।
केलाई बस्नु दुख मानी, केलाई बस्नु खुस मानी, पापी त मनको यो बानी, कालले पर्ल खरानी रे।
अनि यो जीवन के रहेछ आमा?
हाम्रो जीवन केही होइन, अलिकति सास त्यो माइना छ, त्यो अहिले बोल्ने माइना छ नि, यो हाम्रो 32 आत्माको 32वटा भित्र छ नि, त्यो आत्माले राम्रो पनि बोल्छ, नराम्रो पनि बोल्छ, राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। नराम्रोले चाहिँ तपाईँ हामी जुदाउँ जुदाउँ भन्छ अरे के।
ए अँ
नराम्रोले चाहिँ हामी यस्तो लामाहरूले पूजापाठ गरेको छ नि, कहाँ कहाँ शान्तिको लागि, विश्व शान्तिको लागि पूजा गरेको छ नि ठाउँ ठाउँमा लामाले।
हो,
त्यो किन गरेको भनेदेखि संसार विश्वमा शान्ति होस्। पहिला त अब भूत आएको प्रेत आएको भन्थ्यो नि, अनि सुङमा आएको के अरे ऊ आएको भन्थ्यो नि पहिलाको मान्छेहरूले। अनि त्यतिखेर चाहिँ लामाको उहरू पेजाहरू दबाबमा राख्यो। अनि तपाईँहरूको चाहिँ ऊ भयो या। अनि मान्छेले ऊ भन्थ्यो एकछिन भिज्या एकछिन, किन कहानी भनेको सुनाउनु पर्छ, म थाहा पाउनुपर्छ।
अरूले पनि थाहा पाउनुपर्छ।
अनि यो आमाको कथा चाहिँ त्यो हो। अनि यो विश्व शान्ति चाहिँ बुद्ध पनि हामी जस्तै मान्छे हो। हाम्रै गाउँमा नमो बुद्धमा जन्मेको चाहिँ पनौतीमा, अनि ऊ भएको चाहिँ नमबुद्धमा आफ्नै शरीर उहाँले दान गरेको नि। हाम्रो यो 32वटा महिना छ भने नि मैले, 32वटा महिनाले राम्रो पनि बोल्छ, नराम्रो पनि बोल्छ भन्छ नि, त्यो हो।
अनि यो बौद्धनाथको बारेमा हजुरले थाहा पाउनु भएको रहस्य, जसरी मान्छे यहाँ आउँछन्, घुम्छन्, फोटो त खिच्छन् होइन, जान्छन्, अनि तर यसको अलिकति के रहेछ आमा यसको रहस्य?
जान्छन्, महत्त्व बुझेको छैन। यस्तो चाहिँ बौद्धको विषयमा चाहिँ आमा महाज्याज्यामा भन्ने चाहिँ ज्या भनेको कुखुरा हो। अनि आमा भनेको म जस्तै केटी मान्छे होइन। अनि उहाँले चाहिँ राजालाई यति जमिन देऊ भनेर माग्यो के उहाँले। अनि माग्यो, उ यहीँ छ, यहीँ छ, आउनु त म देखाउँछु, आउनु।
ए हस् हस्,
बिचरा उहाँले धुप गर भनेर दियो 5 रुपियाँ, त्यो पनि धुप किन्नुपर्छ।
हो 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 हो, ए सेवा हो नि त यो।
यो धुप हो, यो धुप हो मेरो, मेरो धुप हो, योहरू किन्नुपर्छ के, यो किनेर बाल्नुपर्छ।
ए ए ल हस्।
अहिले यहीँ राखौँ, बोरो बोक्यो भने मान्छेले किसी गर्छ, केही हुँदैन होइन, केही हुँदैन। हामी जन्मेकै हात खुट्टा छ, दुःख गर भनेर दिएको छ होइन।
हो हो,
अनि देउताको पालमा योहरू बनाएको। अनि त्यतिखेर देउताको पालमा दबाबमा यो लामाको अक्षर दबाबमा राख्यो, कोही पोलिदियो, कोही उ भयो।
ए हजुर,
अनि त्यही भएर यसरी हिक्की लेखेको छ क्या, उ यहाँ उ सबै ओम पेमा।
यो बुझिन्छ त, यो भाषा बुझ्नेले बुझिन्छ है, बुझ्छ है।
बुझ्छ मलाई, मै पढ्छु, यो सबै मै पढ्छु।
ए ए हो, ए
अनि यहाँ आउनुहोस्, अनि ऊ त्यहाँ हो माथि छ नि ऊ राजा, तामाङ राजा हो।
हजुर, अँ हो, ए राजा, अँ ए अँ ए अँ अँ ए
अनि रानी ऊ यहाँ हो। अनि यो जमिन दिने राजा हो त्यो। अनि त्यतिखेर राजा 7वटा थिए अरे के, 7 बसा भन्थ्यो के त्यतिखेर होइन, भनेको सुन्थ्यो बाजे बज्यैले।
ए अँ हो, अँ सुनेको पौराणिक।
अनि त्यसबाट चाहिँ ऊ यहाँ हेर्नु, तपाईँले अघि भन्यो नि बौद्धको विषयमा तपाईँले सोध्नुभयो, धेरै राम्रो हो।
हजुर,
तपाईँको गाउँ कहाँ होला?
हाम्रो ओखलढुङ्गा, अहिले त म थलीमा बस्छु आमा।
ओखलढुङ्गा हो। ए अनि ऊ यहाँ हेर्नु, यो आमाले चाहिँ यो कुखुरा व्यापार गरेर अनि यो छोर्तेन बनाउने इच्छा लागेर के उहाँलाई, यो यस्तोको बनाउने इच्छा लागेर के, हाम्रो भाषाबाट छोर्तेन भन्छ।
हजुर, अँ ए हजुर, हो हो,
अनि ऊ भाषाबाट चाहिँ यो आमाले एउटा गोरुको छालाको यहाँ किलै गाडेको छ नि,
हो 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 हो।
डोरी बाँधेर। मान्छेले थाहा छैन नि यो है। मैले कति मान्छेलाई बताउँछ, कहिले यो मान्छे पागल भयो कि भन्छ होला होइन, कहिले उयो होला।
हजुर। अँ अँ हजुर।
अब चिन्नेले तपाईँ जस्तोले कहानी सुन्नेले सोध्छ नि।
हो।
अनि उहाँले पानी थिएन त्यतिखेर,
अँ
यो आमाको आँसु पुछेर अनि आँसुले, आमाको आँसुले यहाँ राख्छु ल म यो भाइ, त्यसमा नबस्नु ल, बस्नु हुँदैन।
अँ। हस्।
बरु भुइँमा बस्नु, भुइँमा बस्यो भने धेरै धर्म पाउँछ। यस्तो म यस्तो यस्तो दिएको भए पनि म बनाउन लाउँछ। मैले उयो चाहिँ मैले किलो हालेर मैले लाउन लगाएको, मान्छेले हालेको पहिला जुनीमा हालेको जुगमा, अनि खाइसक्यो अरे।
ए ए।
अनि उहाँले चाहिँ यति जग्गा देऊ भन्यो कि उहाँले, अनि यति जग्गा देऊ भनेर ऊ भयो। अनि त्यसबाट चाहिँ उहाँले दियो जग्गा है। अनि भाइ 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 माथि जानु त, माथि जानुपर्छ, धेरै बजाउनु हुँदैन यता, किनकि यो भन्ने कुरो तपाईँले पुस्तकलाई सुन्छ नि, त्यो हल्लाले त केही सुन्दैन, बजायो भगवान्लाई, त्यो ठिक हो।
डिस्टर्ब हुन्छ। हो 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 हो।
भयो, स्टप गर्नु ल।
अनि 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 जानु जानु केही हुँदैन। धर्ममा मैले रोकेर कहाँ हुन्छ?
यहाँ जानु जानु।
सबै राजा सबको साझा, देउता सबको एउटा, कुनैको त्यो होइन, संसारको यो।
अँ।
अनि यो आमाले आँसु निझारेर अनि यो स्तूप बनाउन लाग्यो के।
ए।
अनि स्तूप बनाउन लाग्यो, अनि स्तूप बनाउनलाई पानी छैन। अनि यो एउटा गोरुको छाला छ नि, यो यसो कटिङ गरेर कटिङ कटिङ गरेर अनि यस्तो ठुलो बनाएको के।
उम्,
ਉਰੇ ਪੈਸੇ ਤਾਂ ਨਹੀਂ ਪਾਉਂਦੇ, ਪੈਸੇ ਤਾਂ ਨਹੀਂ ਪਾਉਂਦੇ ਇੱਥੇ ਕਿਤੇ? ਪੈਸੇ ਦਾ ਮੱਥਾ ਟੇਕਦੇ ਆ।
मालूम है नहीं।
ਅੱਛਾ।
चलो चलो देखो, सब कुछ। आप लोग कहाँ से आ गया?
ਅਸੀਂ ਪੰਜਾਬ ਸੇ ਆਏ ਭਾਈ।
पन्जाब पन्जाब।
पंजाब से? या यता घुमो आमाजी, यसो घुमो। ए उल्टो भयो, उल्टो, यसरी बाबु, यसरी गर्ने, उल्टो भयो, यसरी गर्ने, यसरी गर्ने। अनि त्यहाँबाट त एउटा गोरुको छालले हामीले सक्छ त, हाम्रो त्यस्तो शक्ति पाउँदैन नि।
कहाँ सक्नु?
म जति यसरी भक्ति गरेको छ भगवान्को जस्तो शक्ति पाउँदैन नि। अनि त्यहाँबाट उहाँले अनि गोली बनाउनुलाई भुइँमा रुमाल ओछ्याएर राखेर माथिबाट शीत आउँछ नि, अनि त्यो शीत निझारेर उहाँले बनाउनु भयो होइन। अनि त्यो मात्रै बनाउनु होइन, उहाँलाई यसलाई पहिला यसलाई पूजा नगरिकन बनाउनु दिएन।
ए। के नाम हो?
बाबु बिस्तारो ल, बिस्तारो गर्नु, बाँच्छ भोलि बाँच्यो भने ऊ हुन्छ, धर्म गरेको फोकरमा जान्छ।
अँ। उम्।
अनि त्यहाँबाट चाहिँ अनि उहाँलाई पूजा नगरिकन ऊ भएन। जहाँबाट माटो त्यहीँ पुग्यो, जहाँबाट ल्याएको त्यहीँ पुग्यो। दिनभरि खेतालो लाग्यो, राति त रातभरि त कहाँ पुग्यो कहाँ पुग्यो, त्यो माटो त भोलि बिहान आउँदा छैन। अनि के भयो भनेर लामालाई ची हेर्न लाउँदाखेरि लामा चाहिँ यो उयो लामालाई, यो लामालाई ची हेर्न लाउँदाखेरि यो यसको ऊ के छोरा चारजना। अनि जोखान हेर्न लाउँदाखेरि तपाईँहरूको त जोखान भन्छ नि, अनि हाम्रो चाहिँ भन्छ भने जोखान हेर्न लाउँदाखेरि अनि उहाँको जोखानमा निस्किँदाखेरि उहाँलाई पूजा गरेन, फर्स्टमा उसलाई पूजा गर्नुपर्छ भनेर उहाँलाई फर्स्टमा पूजा गरेर मात्रै यति बनायो है। अनि यति बनाइसकेपछि अब म माथि स्वर्गमा जान्छ भनेर उहाँले भन्नुभयो है। अनि म स्वर्गमा जान्छ भनेपछि अब चारजना छोरा छ, तपाईँले यसरी बनाउनु, स्तूप बनाउनु, अब यो मात्रै मैले बनायो, यो बुम्बा मात्रै बनायो, योभन्दा माथि तपाईँले बनाउनु भनेर चारजना छोरालाई सल्लाह गरे कि उसले। अनि सल्लाह गरेर अनि त्यो चारजना छोराले यो माथि चाहिँ उहाँले हालेको, यो परेवा बसेको ठाउँ चाहिँ आमाले हालेको, आमा चाहिँले हालेको त्यो परेवा बस्ने चाहिँ।
अनि त्यसलाई चाहिँ बुम्बा भन्छ, तपाईँहरूको कलश भन्छ नि, हाम्रो चाहिँ बुम्बा भन्छ।
ए
तपाईँले यस्तो राम्रो कहानीहरू सुन्न पायो, धेरै ठुलो कुरो हो।
यो मैले मात्र होइन, अरूले पनि सुन्न पाउनुहुन्छ। म हार लिन्छु होइन, अरूले पनि सुन्न पाउँछन्।
संसारले सुनोस्। अब यहाँ आउँछ, म त अब बुढी भइसकेँ, यसरी धुप गर्ने हो, संसारलाई शान्ति होस्, मान्छेले खिसी गरोस्, मान्छेले जेसुकै होस्, ल 5 रुपियाँ थापेको 10 रुपियाँ थापेको भनोस्, मलाई केही मतलब छैन। त्यो मान्छेको नाममा म धुप किनेर चढाउने हो, केही मतलब छैन। भगवान्ले सुन्छ होइन।
सुनिरहनु भएको छ।
अर्को जुनीमा पनि हामी यसरी कुरो गर्न पाओस्, यसरी दर्शन गर्न पाओस्। अरू त के थाहा छैन, त्यही हो भगवान्को संसारलाई शान्ति गर्नुहोस् बौद्ध स्तूपले।
हस् आमा, हस् हस्, जय होस्। हस् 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 आमा।
ल धन्यवाद। हजुरको नाम चाहिँ के हो?
म राजन मणि पौडेल।
ए राजन मणि पौडेल, ओखलढुङ्गा।
हजुर हजुर।
ओखलढुङ्गामा पनि लोप्साङ नामग्याल रिम्पोछे त्यहीँ ऊ अवतार भएको पनि पहिलाको जुनीमा पनि त्यहीँ, अहिलेको जुनीमा पनि त्यहीँ।
ए
अनि अहिले पनि तपाईँहरूले अब यो पितृहरूलाई राम्रो सेवा गर्नु, तपाईँहरूलाई राम्रो हुन्छ।
हजुर। हस् हस् आमा,
तपाईँहरूको पितृलाई, हाम्रो त पितृलाई सेवा गरेर सबैलाई शान्ति गर्यो, अनि तपाईँहरूको पनि गर्नु, सबै प्राणी आफ्नो मात्रै नसोच्नु।
हो। हस् हस् हस्। समस्त लोका सुखिनो भवन्तु।
यहाँ आउनुहोस्, यहाँ सिद्धि गणेशको दर्शन गर्नुहोस्, सबैले पैसा चढाउँछ यहाँ।
भवतु सर्वमङ्गलम। जय होस् ल।
प्रसाद लानु तपाईँलाई।
हस् हस्
बज्र गुरु पेमा सिद्धि हुँ। ल तपाईँलाई प्रसाद पनि पायो।
हस् ल, आमाको कृपाले।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।